أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
سبح لله ما في السماوات وما في الأرض وهو العزيز الحكيم.
आकाशहरू तथा पृथ्वीका सम्पूर्ण चीजहरू अल्लाहकै महिमा गान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्वदर्शी छन्।
هو الذي أخرج الذين كفروا من أهل الكتاب من ديارهم لأول الحشر ما ظننتم أن يخرجوا وظنوا أنهم مانعتهم حصونهم من الله فأتاهم الله من حيث لم يحتسبوا وقذف في قلوبهم الرعب يخربون بيوتهم بأيديهم وأيدي المؤمنين فاعتبروا يا أولي الأبصار.
उनी हुन् जसले ग्रन्थवाहकहरू मध्येका काफिरहरूलाई तिनीहरूका घरहरूबाट पहिलो भेलामा नै निकाले। तिनीहरू निस्कनेछन् भनेर तिमीहरूले ठानेका थिएनौ र तिनीहरूका किल्लाहरूले तिनीहरूलाई अल्लाहको दाँजोमा सुरक्षित राख्नेछन् भनी तिनीहरूलाई विश्वास थियो। तर अल्लाह तिनीहरू समक्ष त्यस दिशाबाट आए जसबारे तिनीहरूले सोचेका पनि थिएनन् र उनले तिनीहरूका हृदयमा भय उत्पन्न गरे। फलस्वरूप तिनीहरू आफ्नै हातले र मुमिनहरूका हातले आफ्नो घरबार ध्वस्त पार्दै थिए। अतः हे नेत्रवान मानिसहरू हो, शिक्षा ग्रहण गर।
ولولا أن كتب الله عليهم الجلاء لعذبهم في الدنيا ولهم في الآخرة عذاب النار.
र यदि अल्लाहले तिनीहरूमाथि तिनीहरूका निम्ति निर्वासन नलेखिदिएका भए वास्तवमा अल्लाहले तिनीहरूलाई संसारमै यातना दिने थिए र तिनीहरूका लागि आखिरतमा नरकको यातना त छँदैछ।
ذلك بأنهم شاقوا الله ورسوله ومن يشاق الله فإن الله شديد العقاب.
यो यस कारणले कि तिनीहरूले अल्लाह तथा उनका रसूलको विरोध गरे र जसले अल्लाहको विरोध गर्छ त्यसले थाहा पाउनुपर्छ कि अल्लाह कठोर दण्डदाता हुन्।
ما قطعتم من لينة أو تركتموها قائمة على أصولها فبإذن الله وليخزي الفاسقين.
खजूरका जुन रुखहरूलाई तिमीहरूले काट्यौ वा जुन रुखहरूलाई तिनीहरूकै मूलमा खडा रहन दियौ ती सबै अल्लाहकै आज्ञाले भएका थिए र यस कारणले कि अल्लाह अवज्ञाकारीहरूलाई अपमानित गरून्।
وما أفاء الله على رسوله منهم فما أوجفتم عليه من خيل ولا ركاب ولكن الله يسلط رسله على من يشاء والله على كل شيء قدير.
अल्लाहले तिनीहरूबाट आफ्ना रसूललाई जे जति प्रदान गरे त्यसको लागि न त तिमीहरूले न घोडा दौडायो न ऊँटहरू नै, बरु अल्लाह जसमाथि चाहन्छन् आफ्ना रसूलहरूलाई विजय प्रदान गर्छन् र अल्लाह प्रत्येक चीजहरूमाथि सामर्थ्य राख्दछन्।
ما أفاء الله على رسوله من أهل القرى فلله وللرسول ولذي القربى واليتامى والمساكين وابن السبيل كي لا يكون دولة بين الأغنياء منكم وما آتاكم الرسول فخذوه وما نهاكم عنه فانتهوا واتقوا الله إن الله شديد العقاب.
नगरवासीहरू कहाँ जुन सम्पत्तिहरू अल्लाहले आफ्ना रसुललाई प्रदान गरे ती अल्लाहका रसुलका, नातेदारहरूका, अनाथहरूका, निर्धनहरूका र बटुवाहरूका लागि हुन्, ताकि ती सम्पत्तिहरू तिमीहरू मध्येका धनीहरूकै हातमा नघुमिरहुन्। रसुलले तिमीहरूलाई जे जति प्रदान गर्छन् त्यसलाई ग्रहण गर र जुन कुराबाट उनले तिमीहरूलाई रोक्छन् त्यसबाट रोकिने गर र अल्लाहको भय गर। निसन्देह अल्लाह कठोर दण्डदाता हुन्।
للفقراء المهاجرين الذين أخرجوا من ديارهم وأموالهم يبتغون فضلا من الله ورضوانا وينصرون الله ورسوله أولئك هم الصادقون.
ती निर्धन शरणार्थीहरूको लागि पनि हो जसलाई उनीहरूका घरबार र सम्पत्तिबाट बेदखल गरी निकालिएको छ। उनीहरू अल्लाहको वरदान एवं उनको प्रसन्नता प्राप्त गर्ने चेष्टा गर्छन् र उनीहरू अल्लाह एवं उनका रसुलको मद्दत गर्छन्। यिनीहरू नै सच्चा व्यक्तिहरू हुन्।
والذين تبوأوا الدار والإيمان من قبلهم يحبون من هاجر إليهم ولا يجدون في صدورهم حاجة مما أوتوا ويؤثرون على أنفسهم ولو كان بهم خصاصة ومن يوق شح نفسه فأولئك هم المفلحون.
र तिनीहरूका लागि पनि जसले यस सहरमा बसोबास गर्दछन् र इमानमा उनीहरूभन्दा पहिलो आफ्नो ठाउँ बनाइसकेका छन् र आफूतर्फ हिजरत गरी आउनेहरूलाई माया गर्छन् र जे जति उनीहरूलाई प्रदान गरियो त्यसप्रति आफ्नो हृदयमा सङ्कोच महसुस गर्दैनन्, बरु आफू अभावग्रस्त भए तापनि स्वयंमाथि उनीहरूलाई प्राथमिकता दिन्छन्। वास्तविकता के छ भने जुन व्यक्ति आफ्नो हृदयको कृपणताबाट मुक्त गरिएका छन् उनीहरू नै सफल छन्।
والذين جاءوا من بعدهم يقولون ربنا اغفر لنا ولإخواننا الذين سبقونا بالإيمان ولا تجعل في قلوبنا غلا للذين آمنوا ربنا إنك رؤوف رحيم.
र ती व्यक्तिहरूका लागि पनि जो उनीहरूभन्दा पछि आए, जसले प्रार्थना गर्छन्, हे हाम्रा पालनकर्ता, हामी र हाम्रा ती दाजुभाइलाई माफ गरिदेऊ जो इमान ल्याउनमा हामीभन्दा अग्रसर रहे र इमानवालाहरूप्रति हाम्रा हृदयमा कुनै किसिमको द्वेष उत्पन्न नगर। हे हाम्रा पालनकर्ता, निसन्देह तिमी अत्यन्त कोमल हृदय एवं परम दयालु छौ।
ألم تر إلى الذين نافقوا يقولون لإخوانهم الذين كفروا من أهل الكتاب لئن أخرجتم لنخرجن معكم ولا نطيع فيكم أحدا أبدا وإن قوتلتم لننصرنكم والله يشهد إنهم لكاذبون.
के तिमीले मुनाफिकहरूलाई देखेनौ जो आफ्ना ग्रन्थवाहक काफिर बन्धुहरूलाई भन्छन्, यदि तिमीहरू निष्कासित गरियो भने हामी तिमीहरूसँग निस्केर जानेछौँ र तिमीहरूबारे हामी कदापि कसैको कुरा मान्ने छैनौँ र तिमीहरूसँग युद्ध गरिएमा हामी अवश्य तिमीहरूलाई सहयोग गर्नेछौँ र अल्लाह साक्षी छन् कि तिनीहरू मिथ्यावादी हुन्।
لئن أخرجوا لا يخرجون معهم ولئن قوتلوا لا ينصرونهم ولئن نصروهم ليولن الأدبار ثم لا ينصرون.
यदि तिनीहरू निष्कासित गरिए भने मुनाफिकहरू कदापि तिनीहरूसँग निस्कने छैनन् र यदि तिनीहरूसँग युद्ध गरिएमा उनीहरूले कदापि तिनीहरूको सहयोग गर्ने छैनन् अनि उनीहरू मद्दतको लागि आए भने पनि पिठ्यु फर्काएर भाग्नेछन् अनि तिनीहरूलाई कुनै सहयोग प्राप्त हुने छैन।
لأنتم أشد رهبة في صدورهم من الله ذلك بأنهم قوم لا يفقهون.
हे मुस्लिमहरू हो, तिनीहरूका हृदयमा अल्लाहको साटो तिमीहरूकै बढी डर बसेको छ, यस कारणले कि तिनीहरू अबुझ व्यक्तिहरू हुन्।
لا يقاتلونكم جميعا إلا في قرى محصنة أو من وراء جدر بأسهم بينهم شديد تحسبهم جميعا وقلوبهم شتى ذلك بأنهم قوم لا يعقلون.
तिनीहरू मिलेर पनि तिमीहरूसँग युद्ध गर्न सक्दैनन्। यो अर्कै कुरा हो कि तिनीहरू किल्ला बन्द स्थानहरूभित्र रही वा कुनै पर्खालको पछाडि रहेर युद्ध गरून्। तिनीहरूको पारस्परिक झगडा भयंकर छ। तिनीहरूलाई एकजुट ठान्छौ, जबकि तिनीहरूका हृदय विभाजित छन्, किनभने तिनीहरू बुद्धिहीन व्यक्तिहरू हुन्।
كمثل الذين من قبلهم قريبا ذاقوا وبال أمرهم ولهم عذاب أليم.
ती व्यक्तिहरू झैँ जो तिनीहरूभन्दा केही अघि नै आफ्नो कर्मको दुष्परिणाम चाखिसकेका छन् र यिनीहरूका लागि पीडादायी यातना तयार छ।
كمثل الشيطان إذ قال للإنسان اكفر فلما كفر قال إني بريء منك إني أخاف الله رب العالمين.
र शैतान झैँ जसले मानिसलाई भनियो अल्लाहको इन्कार गर, जब मानिसले इन्कार गरियो तब शैतानले भनियो तिमीसित मेरो कुनै सरोकार छैन, म सम्पूर्ण जगतका पालनकर्ता अल्लाहको भय राख्छु।
فكان عاقبتهما أنهما في النار خالدين فيها وذلك جزاء الظالمين.
अतः ती दुवैको परिणाम यो छ कि दुवै सदाका लागि नर्कमा जानेछन् र अत्याचारीहरूका लागि यही सजाय रहेको छ।
يا أيها الذين آمنوا اتقوا الله ولتنظر نفس ما قدمت لغد واتقوا الله إن الله خبير بما تعملون.
हे आस्थावानहरू हो, अल्लाहको भय राख र प्रत्येक व्यक्तिले भोलिका निम्ति के अगाडि पठाएको छ भन्ने कुराको समीक्षा गर र अल्लाहको भय राख। अल्लाह तिमीहरूका सबै कार्यहरूसित अवगत छन्।
ولا تكونوا كالذين نسوا الله فأنساهم أنفسهم أولئك هم الفاسقون.
र तिमीहरू ती व्यक्तिहरू झैँ नबन जसले अल्लाहलाई बिर्से अनि अल्लाहले तिनीहरूलाई स्वयं नै भुलाइदिए। तिनीहरू नै अवज्ञाकारीहरू हुन्।
لا يستوي أصحاب النار وأصحاب الجنة، أصحاب الجنة هم الفائزون.
नरकवासीहरू र स्वर्गवासीहरू समान छैनन्, स्वर्गवासीहरू नै सफल हुनेछन्।
لو أنزلنا هذا القرآن على جبل لرأيته خاشعا متصدعا من خشية الله. وتلك الأمثال نضربها للناس لعلهم يتفكرون.
यदि हामीले यस कुरानलाई कुनै पर्वतमाथि अवतरण गरेको भए तिमीहरूले त्यस पर्वतलाई अल्लाहको भयले गर्दा विनम्र र टुक्रा टुक्रा हुँदै गरेको देख्ने थियौ। हामी यी कुराहरू मनुष्यको लागि बयान गर्दछौँ ताकि तिनीहरूले चिन्तन मनन गरून्।
هو الله الذي لا إله إلا هو عالم الغيب والشهادة هو الرحمن الرحيم.
उनै अल्लाह हुन् जसबाहेक अन्य कोही उपास्य छैन। उनी अदृश्य एवं दृश्य सबै कुराहरूका ज्ञाता हुन्। उनी अत्यन्त करुणामय एवं परम दयालु छन्।
هو الله الذي لا إله إلا هو الملك القدوس السلام المؤمن المهيمن العزيز الجبار المتكبر سبحان الله عما يشركون.
उनै अल्लाह हुन् जसबाहेक अन्य कोही पूज्य छैन। उनी सम्राट हुन्, अत्यन्त पवित्र, सर्वथा शान्त, निश्चिन्तता प्रदानकर्ता, संरक्षक, प्रभुत्वशाली, प्रभावशाली र महान बनेर रहनेवाला। पवित्र छन् अल्लाह त्यस साझेदारीबाट जुन यी मानिसहरू बनाउँदैछन्।
هو الله الخالق البارئ المصور له الأسماء الحسنى يسبح له ما في السماوات والأرض وهو العزيز الحكيم.
उनै अल्लाह हुन् संरचनाका प्रारूपकार, अस्तित्व प्रदानकर्ता, रूप प्रदानकर्ता, उनका लागि उत्तम नामहरू छन्। आकाशहरू तथा पृथ्वीका सारा चीजहरू उनैका महिमा गान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।